रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अनुमति। रवि लामिछानेलाई कास्की अदालतमा उपस्थित गराइयो। प्रमाण छ भन्दै उफ्रिएका गगनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ, जनताको आक्रोश। दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू, लागौँ अब यहाँबाट। सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धानका लागि कास्की जिल्ला अदालतले थप 15 दिनको म्याद दिएको छ। दर्शकबिनहरू, आइतबार न्यायाधीश हिमालाल बेलबासेको इजलासले लामिछाने सहित समान कसुरमा हिरासतमा रहेका 4 जनालाई अनुसन्धानका लागि 15 दिनको अनुमति दिएको हो। अब थपिन्छ वा त्यतिखेरै छोड्छन् त्यो भने तपाईँ हामी कसैलाई पनि थाहा छैन, अदालतले नै फैसला गर्ने हो। दर्शकबिनहरू, त्यस्तै गरी लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी जस्तै उस्तै कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई पनि 15 दिन हिरासतमा राख्न म्याद थप गरेको छ। दर्शकबिनहरू, रवि लामिछानेलाई कार्तिक 2 मा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की ल्याइएको थियो। उनीमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन र त्यसपछि 7 दिन अनि 10 दिन र फेरि 13 दिन म्याद थप गरी अनुसन्धानपछि यसपल्ट थप 15 दिन म्याद थप गरिएको हो। यानि कि उनलाई अझैसम्म 5 चोटि म्याद थप गर्दै अनुसन्धान अगाडि बढाइरहेको छ। दर्शकबिनहरू, आइतबार सरकारतर्फबाट जिल्ला सहकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय विपिन राज तिवारी र शान्तिदेवी शर्मा र पीडिततर्फका कानुनी व्यवसायी युवराज पराजुलीले बहस गरेका थिए भने लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, मेघराज पोखरेल, हरिप्रसाद सुवेदी र अधिवक्ता नारायण दत्त कण्डेल र जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता जगन्नाथ ढकालले बहस गरेका थिए भने सहकारी वकिल पीडिततर्फका कानुन व्यवसायीले अनुसन्धानको प्रक्रिया जारी रहेको र तथ्य प्रमाण बुझ्ने काम बाँकी रहेको विभिन्न कागजात आई नपुगेकोले म्याद थप गर्नुपर्ने तर्क गरेका थिए। त्यस्तै गरी लामिछानेका कानुन व्यवसायीले प्रमाण बिना नै लामिछानेलाई म्याद थप गर्नुपर्ने कुनै पनि प्रमाण नरहेको दोहोऱ्याएका थिए। त्यस्तै गरी रवि लामिछानेलाई कास्की अदालतमा उपस्थित गराइयो। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आइतबार जिल्ला कास्की अदालतमा उपस्थित गराइएको हो। कास्की हिरासतमा रहेका उनलाई कार्तिक 25 मा थपिएको 13 दिनको म्याद सकिएकोले पुनः अदालत उपस्थित गराइएको हो भने उनीसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि अदालतमा उपस्थित गराइएको छ। कार्तिक 2 मा पक्राउ परेका लामिछानेमाथि हाल सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। दर्शकबिनहरू, सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएका उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धानका लागि पक्राउ अपुर्जी जारी भएको छ। त्यस्तै गरी आफ्नो सरकारको पालामा यसै गरी बिना कारण दुःख अहिले रविलाई दिएको छ। कुनै दिन रविको पालो पनि सरकारमा अवश्य हुनेछ। त्यो बेला यसै गरी प्रतिशोध साध्ने मिति कुरेर बस्नुपर्छ। यो केपी ओली सरकार, देउबा सरकारले सिकाएको छ। दर्शकबिनहरू, रवि लामिछाने त्यस्तो अकल्पनीय के अपराध गरेको हो र जहिले जहिले म्याद थप्दै हिरासतमा राखिरहेको छ। यो सरकारले यदि गलत गरेको थियो भने एक दुई भित्रमै थाहा हुन्थ्यो। पृथ्वी र ब्रह्माण्डमै नभएको त्यस्तो के गल्ती गरेको हो र रविले जहिले पनि हिरासतमा रहिरहनुपर्ने प्रश्न गर्नुभएको छ। यदि रविले व्यक्तिगत रूपमा सहकारीको पैसा ठगी गरेको प्रमाण भेटिएको हो भने उसलाई कानुन अनुसारको जेल सजाय हुनु पर्यो होइन भने कुनै पनि नागरिकलाई यसरी लामो समय हिरासतमा राखेर दुःख दिँदैमा सहकारीको पैसा फिर्ता हुँदैन र पीडितले न्याय पाउँदैनन् भनेर पनि मित्र घिमिरेले कमेन्ट गर्दै आउनुभएको छ। दर्शकबिनहरू, त्यस्तै गरी रामनाथ कमेन्ट गर्नुभएको छ, न प्रधानमन्त्री स्वयं राजीनामा गर्छन्, न त राष्ट्रपति प्रधानमन्त्रीलाई पदमुक्त गर्छन्, न नेपाली काङ्ग्रेस सरकारको समर्थन फिर्ता लिन्छ। के हुन गइरहेको छ हाम्रो देश नेपालमा? हाम्रो देश नेपाल भन्न पनि धिक्कार लागिसक्यो। दिनका दिन सडकभरि मानिसहरू उत्रिएर आवाज बुलन्द गरिरहेका छन्। प्रधानमन्त्रीले भ्रष्टाचारको पैसा विदेशमा लगानी गरेको भनेर सामाजिक सञ्जालमा प्रमाण त प्रष्ट नै देखाएका छन्। त्यही बखतमा दुर्गा प्रसाईलाई पक्राउ पनि गरिएका थिए। तसर्थ ओलीमाथि छानबिन हुनैपर्छ, चाहे नतिजाले जे आओस् नआओस्। बल प्रयोग गरेर प्रधानमन्त्रीले सत्ताको दुरुपयोग गरिरहेका छन् र आफूमाथिको छानबिनको बाटो सधैँभरि बन्द गर्न प्रधानमन्त्रीले सक्दैन। सत्य तथ्य छानबिन हुनैपर्छ। त्यस्तै गरी रमेश पुरीले कमेन्ट गर्नुभएको छ, आदरणीय रवि लामिछानेज्यू, तपाईँ किन खुट्टा कमाउनुहुन्छ? खोलिदिनुहोस् फाइल, हालिदिनुहोस् जेल, मौका यही हो। सत्ता र पावरमा भएको बेला जति ठुला माछा भनाउँदाहरूको फाइल खोली खोरमा जाक्नुहोस्। यति गर्नुभयो भने आज आरोप लगाउनेहरू भोलि तपाईँको खुट्टा ढोग्ने आउनेछन्।
र कालो काङ्ग्रेस आफै चुप लाग्नेछ अनि जनताको साथ तिमीलाई हुनेछ। अब मैले बोल्न पाइनँ भनेर खेर फाल्ने समय होइन, यो काम गर्नुहोस्। ठाउँमा हुनुहुन्छ, कसैले बाधा पुर्याउँछ भने गर्नुहोस्, पत्रकार सम्मेलन खोल्नुहोस्, नाम दिनुहोस्, राजीनामा, यो काम गर्न तपाईँलाई कसैले रोक्दैन। र फाइल खोल्छु भन्दै हिँड्ने होइन, फाइल खोल्ने जेल कोच्ने नै हो अनि बल्ल बोल्ने हो। तपाईँ यति गर्नुहोस्, ती ठुला माछा भनाउँदाको फाइल तत्काल खोल्नुहोस् र ती भ्रष्टाचारीहरूलाई जेल कोच्नुहोस् र तपाईलाई जनताको पुरै साथ छ, जनताको आशा हो, तपाईँ त्यो आशालाई निराशा नपार्नुहोस्। जय देश, जय नेपाल, जय रवि लामिछाने, गुड लक रवि दाई भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। त्यस्तै गरी लोकेन्द्रले कमेन्ट गर्नुभएको छ, डराएका छैनौँ सधैँ रवि दाई, तपाईँको समर्थन गर्वका साथ गर्नेछौँ, गर्नेछु पनि, आज होइन भोलि होइन सधैँसम्म। एउटा युगले एकपल्ट मात्र जन्माउँछ तपाईँ जस्तो व्यक्ति। मदन भण्डारीको उदाहरण हेर्न चाहन्छु म, उसको हालत के भयो? यस्तो कुनै न कुनै तवरले सक्ने खेल हो रवि दाई, तपाईँ हामीले बुझेका छौँ। आउने दिनहरूमा यसरी कोही पनि खरो दरो र अगाडि बढ्नुहोस्, नेपाली जनताको सेवामा सधैँ लागिरहनुहोस्। जय देश, जय रवि लामिछाने, जय घन्टी भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ दर्शकबिनहरू। त्यस्तै गरी सङ्कटमा भन्नुभन्दा पनि रविभन्दा माथि गयो भने हाम्रो दाना पानी र भ्रष्टाचार गरेर खाएको कर सबै बाहिर ल्याउने हो भनेर सबै लागि परेका हुन्, अरू केही पनि होइन। स्पष्ट बुझिन्छ, रविले बोलेको शब्द सुन्दै स्पष्ट बुझ्न सकिन्छ। यसरी स्पष्ट नेपाली जनतालाई क्लियर बुझ्ने भाषामा अहिलेसम्म कोही सांसदले आफ्ना बारेमा र अरूको बारेमा बोल्न सक्नेसम्म हिम्मत देखेको र सुनेको छैन र यिनीहरूको चौरासीमा दाना पानी बन्द गर्नै पर्छ। मेहनत गर्नुहोस् रवि दाई, तपाईँ नडराउनुहोस् भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। त्यस्तै गरी विपनाले कमेन्ट गर्नुभएको छ, सहकारी ठगीमा प्रमाण नभेटेकाले लगाउन खोजिएको पहिलो अभियोग कमजोर भयो। यदि सहकारी ठगीमा दोषी देखिन्थे भने 25 दिनभित्रै मुद्दा बुझाउनु पर्थ्यो र राज्य शक्तिको दुरुपयोग गर्दै राजनैतिक प्रतिशोध साधेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन खोजिनुको मूल उद्देश्य हो। भविष्यमा निर्वाचनका लागि समेत अयोग्य प्रमाणित गराउनुहोस्। सहकारीको बचत अपचलनमा प्रमाण रहेको भए मुद्दा लागिसक्थे, ल नलैजानुको अर्थ के हो? त्यो कसुरमा रवि दोषी छैनन्। मूल मुद्दा सहकारी ठगी थियो, किनभने सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि भनेर 90 दिन मागियो। सहकारी ठगी मात्रको अभियोग पत्र लैजान किन डराएको? मूल मुद्दामा प्रमाण नभेटिएको छोड्नु पर्थ्यो, तर कुन कानुन आकर्षित गर्दा थप हिरासतमा राख्न सकिन्छ भनेर खोज्दै हिँड्नुको उद्देश्य राजनीतिक प्रतिशोध नै हो, कुनै शङ्का नै छैन भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकहरू, एउटै व्यक्तिलाई झन्डै 5 पटकसम्म म्याद थप गरिसकिएको छ। अब यसबारे तपाईहरुले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला।